Morning, welcome back to NJ Vlogs. र हाम्रो यो अहिलेको बिहान आजको हाम्रो एकदमै ठुलो कार्यक्रम छ है, पर्मले अर्गनाइज गरेको। यसैले हामी यहाँ बिहानै आज 7 बजी बिहानै भेला भएर यसरी चेयरहरू एरेन्ज गरिरहेका छौँ। हामी खटिरहेका छौँ। यहाँ हाम्रो निरज सर बिहानै आउनु भएर
Hello, morning everyone.
Sound system जोड्नु हुँदैछ। अनि यहाँनिर हाम्रो सबै कैलाश सर, डोमिनिक भाइ, रोशन खटिरहेको छ। पर्ममा चाहिँ हाम्रो एउटा स्पेसियालिटी छ है, हामी आफ्नो चेयरको हामी मतलब गर्दैनौँ। उहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ र उहाँले हामीलाई होइन आफ्नो कामद्वारा हामीलाई उदाहरण दिँदै है हाम्रो पानी फिटिङ भइरहेको छ।
धेरै संस्थाहरू छ, धेरै क्लब छ, एसएफई छ, आइसिडिएस छ, अनि एनजिओहरू छ। सबैको उपस्थितिमा आज हामी यहाँ कार्यक्रम सुरु गरिरहेको छौँ। तसर्थ हाम्रो जलढकाभरि साथसाथै हाम्रो 44 अनि 45 समष्टि अन्तर्गत रहेका सम्पूर्ण संस्था, एनजिओ अनि एसएनए क्लबहरूलाई हामीले निमन्त्रणा दिएको थियो। साथसाथै हामीले हाम्रा छिमेकीहरूलाई पनि आजको दिनमा अनि कतिपय भाइ अनि युवावर्गलाई पनि हामीले निमन्त्रणा दिएको थियो। यहाँ आउनुभएको छ। हामीसँग स्पेसल गेस्ट उत्थान अनि दाजु प्रिमेश भुटिया आउनुभएको छ। हामी सबैजनाले समयमा नै यो कुरा हामी ध्यानमा राख्दै आजको कार्यक्रमलाई हामी सुरु गर्नेछौँ। सफा गर्ने काम गरिरहेको छ। सामाजिक सफा, जो पनि व्यक्तिहरू कुलतमा परेर परिवारलाई तोडिरहेका छन्, जति पनि भाइ बहिनीहरू अनि यहाँसम्म कि बुजुर्गहरू पनि आफ्नो जीवनलाई बिगारिरहेका छन्, हाम्रा उत्थान संस्थाले नै हाम्रा प्रियहरूलाई, हाम्रा छिमेकीहरूलाई, हाम्रो समाजलाई बलियो अनि
हामीले आजभन्दा यो एन्टी ड्रगको प्रोग्राम हामीले गर्नै पर्ने स्थिति किन भयो भन्दाखेरि हेर्नुहोस्, हामीले 15 अगस्तमा जुन चाहिँ स्वतन्त्र दिवसको दिन हामीले 10K drug free Jaldhaka एउटा म्याराथन रन राखेको थियौँ। त्यसमा धेरै भाइ बहिनीहरूले पार्टिसिपेट गर्नुभयो, युवा भाइ बहिनीहरूले, र हामीलाई अन्य जसले चाहिँ समाजलाई अघि बढ्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ, यो क्षेत्रलाई हामीले केही गर्नुपर्छ भन्ने विचार लिएर आउनुभएका हरेकजनाले हामीलाई भन्नुभयो, सल्लाह दिनुभयो, अझै यस्तो प्रोग्राम गर्नुपर्छ, किनभने जलढका क्षेत्रमा धेरैभन्दा धेरै यसको एउटा समस्या भइरहेको छ, यसको कारणले गर्दाखेरि भनेर हामीले एउटा अहिले हामीले बुझ्दै जाँदाखेरि हामीले कालिम्पोङ क्षेत्रमा अहिले हेर्दाखेरि जलढकामा चाहिँ एकदमै बेसी यो स्प्रेड भइरहेको छ, फैलिरहेको हामीले देख्नमा पाउँदाखेरि हामीले एउटा सल्लाह गऱ्यौँ है कर्ममा।
सबैजनालाई मेरो नाम धीरज प्रधान अनि म उत्थान रिहेबिलिटेसन सेन्टर सालबारीबाट, अनि यहाँ हुनुहुन्छ मेरो टिम है। र हामी आज तपाईँहरूकोमा आएको कारण चाहिँ हामीलाई है पर्म जुन संस्था, नवगठित संस्था है, भाइहरूलाई हुनुहुन्छ मेरो चिनाजाना भाइ यहाँ डोमिनिक भाइ है, उहाँको निमन्त्रणामा आज हामी यहाँ आएर तपाईँहरूसँग कतिवटा कुरो बाँड्न चाहिराखेको छ।
नमस्ते जलढका, hello. And I am very much honored है। अब इङ्ग्लिसमा भनिन्छ एक्सपेक्ट the unexpected भन्ने। I don't think मैले यस्तो सम्मान पाउँछु यस्तो, तर मेरो फर्स्ट म्यासेज चाहिँ त्यही हो, why I am getting this things honored and all, because I gave up the drugs and alcohol. My first message. है। अनि स्पेसली यहाँ फ्रन्ट लाइनको मेरो सरहरूलाई मेरोबाट ठुलो नमस्ते, किन जबसम्म म स्कुल पढेँ कुनै सरलाई मैले टेरिनँ। Why? Because of the drug है। आज सरहरूबाट देख्दाखेरि म अघि नै भित्रबाट लाज लाज लाग्दै थियो होइन, अब त्यति राम्रो सरहरूको अगाडि म गएर बोल्नु, तर जति पनि छ why because of the ड्रग्सले नै मलाई लथालिङ्गै भत्ताभुङ्गै हाम्रो नेपालीमा भनेकै छ। तर thank God आज म जिउँदैछु र तपाईँहरूको अगाडि यसरी बोल्नु पाउँदैछु। मलाई लाग्छ it's a God's mission to pass you the message. र म जति आज मैले देखेँ युथहरूलाई धेरै देखेँ, अघि नै इन्टरेक्ट गरिसकेँ है। मलाई लाग्छ मथुहरू त छैन यहाँ, आउँदैन नै मथुहरू। म पनि मात्दाखेरि कसैले केही भन्यो भने ए, भागिहाल्छ। र अब जति पनि युथहरू छ, अघि नै मैले भनेको थिएँ, prevention is better than cure. र हामीलाई हेरेर तिमीहरू सुध्र। मैले के भन्दैछु भने मैले नखाऊ भन्ने मान्छे म होइन, अघि भाइले भने जस्तो। तर के हो भने मेरो 36 इयर्सको जर्नीमा यस I enjoy, मलाई मजा आयो भएर चौरास्तामा ह्यान्डसम जस्तो लागेर, ऊ त्यो केटीले नै मलाई नै हेरेको, आफूलाई मिक ज्यागर जस्तो लागेर हो। तर हेरेको चाहिँ किन रहेछ भने राल चुहिरहेको, माथि अब केस बनाइरहेको क्या, अन्त त्यो खालको फिलिङ्सहरू बिचमा भएको थियो। तर आज मैले के भन्नु चाहेको यङहरूलाई, मैले अघि नै सुने शहीद दुर्गा मल्ल क्लब रहेछ, अर्को खरे क्लब रहेछ, होइन? My hats off to the जसले चाहिँ क्लब चलाउँदैछ उनीहरूलाई, किनभने क्लब चलाउनु सजिलो छैन, मलाई पनि थाहा छ। म पनि एउटा जहिले पनि म भन्ने गर्छु, म स्पोर्ट्स लभर हो। कतिले भुलजानाले भन्छ, अस्ति मलाई एउटा साथीले भन्छ, तँ बोल्दाखेरि भयङ्कर फुटबलको कुरा गर्छस्, तँ कहिले खेलिस् भन्छ। मैले कहिले पनि खेलिनँ, खेलेँ तर त्यो भयङ्कर चाहिँ खेलिनँ होइन। तर म अलिअलि खेलेँ, अहिले पनि हेऱ्यो भने मेरोमा 15 अगस्तको कपहरू छ, सर्टिफिकेट छ, देखाउने हो भने है। तर मलाई चाहिँ के लाग्छ भने sports is the one of the most important part of our life, मेरो आफ्नो एक्सपिरियन्स भनेको, because I am alive because of the sports हो। मलाई के भन्थ्यो, मेरो नामै सोमका सोम प्लेयर, बिहान प्र्याक्टिसमा चङ्खे, बेलुका फेरि हाँ हो, त्यसले गर्दा सोमका सोम, बिहान खेल्थेँ बेलुका मातिहाल्थेँ। र मैले युथहरूलाई भनेको भने if you take anything take seriously. एउटा भनिन्छ नि होइन, एउटा मजाको भनाइ छ क्या, sea is common to all होइन, नदी सबैको लागि एउटै हुन्छ। कोही जान्छ हात र मुख मात्रै धोएर आउँछ, कोही जान्छ माछा टिपेर आउँछ, कोही चाहिँ जान्छ भित्रै डुबेर मोती नै टिपेर आउँछ भन्छ नि। त्यो प्रकारले तिमीहरूले पनि यदि फुटबल खेल्छौ, कुनै पनि स्पोर्ट्स लिन्छौ भने बी सिरियस। अनि स्पोर्ट्सलाई चाहिएको 3D हो, मोस्ट इम्पोर्टेन्ट थिङ 3D हो। के के भने डेडिकेसन, डिसिप्लिन एन्ड डिटर्मिनेसन, यो तिनवटा कुरो हुनैपर्छ। र मलाई आज खुसी लाग्यो है, यहाँनिर अघि देखेँ केटीहरूको पनि फुटबल हुँदो रहेछ। We talk about the we होइन, वी भन्दा हामी भनेको होइन, वुमन इम्पावरमेन्टको कुरा हामी भयङ्कर गर्छौँ। तर मलाई लाग्छ बुढाहरूले पनि बुढीहरूलाई गाली नै गरिरहेको हुन्छ, भाँडा नै मोलाइरहेको हुन्छ। अन्त त्यो चाहिँ होइन। अब आज गर्ल चाइल्डले जुन चाहिँ फुटबल खेल्दैछ, इन फ्युचर तिनीहरू गएर आमा हुन्छ, बडी हुन्छ, बोजू हुन्छ, तिनीहरूलाई स्ट्रङ बनाउने काम चाहिँ अहिले हाम्रै काम हो जस्तो लाग्छ मलाई है। र अब म त हुन त बिहा पनि गरेको छैन, फेरि मलाई थाहा छैन के हो कस्तो हुन्छ है, तर मैले देख्नुमा चाहिँ त्यो। र आज म के भयो भने अब त्यति बोल्नु टाइम पाएको जस्तो लाग्दैन, किनभने भोलि मेरो फेरि दार्जिलिङमा म्याराथन छ। फेरि अब तपाईँहरूले नसोच्नुहोस् कि पेपरमा देख्नुहुन्न नि म फर्स्ट भयो भने, म लास्टै हुन्छु। तिनजना कुद्दा पनि फोर्थ हुन्छु, किनभने मेरो अगाडि एम्बुलेन्स हुन्छ। तर I will be a part of it. आज यो वर्ष अहिले के हो भने हिजोको दिन 27 तारिक हाम्रो पुरा इन्डियामा के मनाउँछ, टुरिज्म विक भनेर मनाउँदैछ। अब यो खालको नलेज पनि युथहरूले लिइराख्नुपर्छ है, खालि यो टिभी मात्रै, त्यो के अरे त्यो पब्जी मात्रै नखेलेर हो क्या, कतिवटा नलेजहरू पनि लिनुपर्छ। अब यो टुरिज्म विक हो, so we are observing the tourism week. अन्त हाम्रो तिनवटा रन छ क्या है, त्यसमा म कुद्दैछु। र अब मलाई लाग्यो आज पानी पनि कत्रो पर्दैछ, सुन्नु हुँदैछ नि। अन्त अघि यहाँ मेरो भाइ छ है, धीरज भाइ, म I'm very much grateful to him, because of him I am here. उहाँले मलाई फोन गर्नुभएको थियो, दाजु गइदिनुहोस्। अनि गड्स प्लान पनि हुँदो रहेछ, यदि हिजो भए म आउने थिइनँ किनभने रन थियो, भोलि भए पनि आउने थिइनँ, मेरो रन थियो, तर गड्स प्लान हेर्नुहोस् आज फ्री थियो, आइदिएँ है। त्यसले गर्दाखेरि अब जुन चाहिँ अब भाइले अघि कुनै के के भन्दै थियो, म केही पनि होइन, म कलाकार पनि होइन, म आकार मात्रै हो, सानोबाटै है, मान्छे मात्रै हो। तर पनि म चाहिँ एउटा कुरो चाहिँ के हो भने यस मैले ड्रग्स खानु छोड्नु सकेको मान्छे चाहिँ हो बाँकी, त्यो पनि डर लाग्छ कहिले कहिले, कहिले कहिले डर लाग्छ, अघि नै भने बिमारी हो, I must be careful all the time. अनि तपाईँहरू जति पनि यहाँ छ, म तपाईँहरूलाई पनि धन्यवाद दिन्छु, किनभने you people make me strong to stay sober होइन। एउटा तपाईँहरूको अगाडि बोल्दाखेरि मलाई लाग्छ भोलिको दिनमा म आमामा जलढकामा गएर ठुल्ठुलो फुर्के बोलेको थिएँ, भोलि तपाईँहरू चौरस्तामा फेरि मलाई देख्यो भने कस्तो रहेछ होइन। त्यसले गर्दाखेरि आज यहाँ बोल्दाखेरि के हुन्छ भने मैले जलढकामा गएर मेरोमा एउटा र म अघि भाइहरू जति नै हाम्रो जुनियर भाइहरू बोल्यो उनीहरूलाई पनि म भयङ्करै thanks छ क्या है। It's not easy to speak in front of everybody होइन, हामी जस्तो मस्कुलाई त झन् साह्रै पर्छ। अब अघि सरहरू भने मेरो पनि कथा के भएको भने मेरो पनि दुईजना साथी सरहरू थियो क्या, मार्दाखेरिको कुरा गरेँ कि मेरो गाउँमा आएछ अन्त ए हिँड्ने, अब सरहरूले पनि खानु त खान्छ सर, don't mind है, म त अघि भनेको सोसियल ड्रिङ्कर, दुई पेग त खान्छ नि त, हिँड्न खानु भने अन्त मैले भने त्यो छ्यामाले त मलाई मनै पराउँछ, जाँदिनँ, हिँड्न हामीसँग त के हुन्छ त, म पनि गएँ। त्यो दुईजना मेरो साथीलाई नमस्ते सर बस्नुहोस् न अरे कि, मलाई देखेर अलिक पर सर भनिदिएको नि आमा मलाई। यो खालको अवहेलनाहरू हुन्छ खानाले क्या। अन्त अब म आज युथहरूलाई देखेर एकदमै खुसी छु। अन्त अघि मेरो धीरज भाइले कतिवटा क्वेसन गर्दै थियो यहाँ, स्पेसली म लेडिजहरूलाई भन्छु, हुनसक्छ मनभरि पिर, तर तपाईँहरू बोल्नै सक्दैन होइन, सबैको छोराहरू बिग्रेकै हुन्छ। मैले पनि आज म सोध्छु मेरो आमालाई भयङ्करै दुःख दिएँ क्या है, भयङ्करै दुःख दिएँ। I still alive, मेरो आमा आज पनि छ, 86 इयर्स पुग्यो, आज म यहाँ छु, आमा ढुक्कै छ।
र मैले भन्नु चाहेको चाहिँ के भने मात्नु छोडेर केही ठुलो काम गर्न सकेको छैन मैले। न म भयङ्कर बलियो पनि भएको छु, न म भयङ्कर केही, न समाजलाई पनि केही बदल्नु सकेको छैन। तर एउटा कुरो के हो, सबभन्दा ठुलो कुरो म आफै खुसी भएको छु भित्रबाट। आज म बिहानै उठेर कसैको घरमा गएर रक्सी माग्नु पर्दैन। 10 रुपियाँ लगेर अहिले त्यो कोभिड कार्डको के अरे त्यो दुईवटा भ्याक्सिन देखाएको थियो, 10 रुपियाँ छ त बहिनी यहाँ दैलो खोलिदेऊ न, र पनि खोलिदिँदैन, खोल्दै खोल्दैन। कति एकछिन कस्तो अवेलना गर्छ, बल्ल बल्ल खोलिदिन्छ है। मलाई हिचमिच पनि हुने क्या त्यो बहिनी तिमी त रड्डी रहेछौ भने, किन 10 रुपियाँ लिएर खोलिदिन्छ कि रक्सी पनि हालिदिन्छ, यहाँ भिड नगर छिटो जा अरे। म एक्लै थिएँ, कसरी भिड गऱ्यो, म त एक्लै थिएँ भनेर र पनि भिड गऱ्यो भने त्यो खालको हेपाहरूदेखि जोगिन्छ। अनि सबभन्दा ठुलो कुरो के हो भने मेरो आमाको अनुहारमा खुसी देख्छु आज क्या नमात्नाले, त्यो चाहिँ ठुलो कुरो हो सबभन्दा। मलाई चाहिँ त्यो लाग्छ कि एउटा समाजमा बसेर तिमीले नमातिकन बस्नु, यदि खाँदैछ भने खाँदैछ भन्नु सक, मलाई चाहिँ त्यो लाग्छ। मैले पनि खाएँ र म यहाँनिर लिभिङ इक्जाम्पल तिमीहरूको अगाडि म 51 वर्ष झन्डै 52 वर्ष पस्दा चाहिँ छोडेको हो भाइ छ होइन, रियाबमा 52 वर्ष पस्दा पसेको उहाँ नै हो मेरो always I am very much grateful to him है। जुन चाहिँ कृपा सेन्टरमा म पसेँ, फेरि फर्स्ट जाँदा के भयो भने भाइहरू छ, मभन्दा त सानो सानो हो है, मलाई एक प्रकारको अप्ठ्यारो मान्छे त ह्युमन नेचर हो, कहाँ आएछु म, किन आएछु भन्ने भयो। एक हप्ता जस्तो भयो बसेँ, टक्कै त्यहाँदेखि एक दिन बोलायो, भाइले बोलायो, दाजु केस काट्नुपर्छ। म त केस लामै राख्छु नि, मेरो स्टाइल हो है, केस काट्नुपर्छ। अनि म त्यहाँ त मात्नु छोड्नु भएको, कहाँ केस काट्नु आएको? तर त्यो कुरो चाहिँ के रहेछ भने हामीलाई डिसिप्लिन सिकायो। अघि मैले डिसिप्लिनको कुरा गर्दै थिएँ नि, discipline most important, character defect भन्छ नि, मान्छेमा क्यारेक्टर सबभन्दा ठुलो रहेछ। आज म बुझ्दैछु, म पनि स्कुलहरू पढेँ है, अब भने त अब सन्त माइकल पढेँ, सन्त अल्फोन्स खरसाङ पढेँ, सेन्ट प्याट्रिक पढेँ, सेन्ट जोसेफ पढेँ, सेन्ट माइकल पढेँ, मान्छेहरू त शैतान जस्तो भएको, किन माते। त्यही कारण म भन्छु मात्नु चाहिँ हुँदैन रहेछ क्या, मात्नु चाहिँ एकदमै हुँदैन रहेछ। अब अहिले यहाँनिर धेरै कुराहरू सुनियो, अब भाइहरूले मजाले कुरा गरे, मभन्दा मलाई I think यो विषयमा चाहिँ भाइले जतिको जान्दछ म जान्दिनँ। म चाहिँ एउटा माते माते धेरै डिलो कुद्यो, चट्टै कृपा कसेँ छोडेँ। अहिले अब बिचमा त्यो के अरे युट्युबले गर्दा बिचमा पपुलर, जहाँ पनि जान्छ, नजाउँ भने पनि त्यसको चाल बढेछ भन्छ, फेरि जानै पऱ्यो। फेरि अब अस्ति त दुईजना दाजुले के भन्दै थियो, ओ तिम्रो मेरो बुढी क्या तिम्रो भाउजूले पुरा हेर्छ, नयाँ बनाऊ न नयाँ। मैले चाहिँ नयाँ कहाँबाट बनाउनु? अन्त मैले भने दाजु त्यसो भए तपाईँले मलाई 5000 दिनुहोस्, 3 महिना पर्खिनुहोस्, म नयाँ बनाउँछु। किन अरे फेरि मात्नु पऱ्यो नि त, अझ नयाँ हुन्छ त, कहाँबाट चाहिँ नयाँ बनाउनु? मैले हँसाएको चाहिँ यहाँनिर मैले मातेको मेरो लाइफमा भएको कथा मात्रै भनेको हो नि त होइन, एउटा सेयरिङ गरेको। वाइ तिमीहरूलाई देख्दा फेरि मजा लाग्छ, यङ यङ केटाहरू मजा लाग्छ। अघि नै म आज अघि नै खुसी छु, किनभने मैले यसरी युथ कहीँ पनि देखेको थिइनँ। भेरी मच thanks to the यो के भन्छ चर्च दादा, यसरी युथ देखेको थिइनँ बोल्दाखेरि। यो नाम के हो यो?
NJ vlogs.
Angel?
NJ vlogs.
NJ, NJ. नमस्ते सबैहरूलाई है, म Primus Bhutia, ex drug addict, र आज म पानीघट्टामा छु र भाइको ब्लग एनजे ब्लग्स है, जुन चाहिँ अब अहिले भनौँ भने अहिले यहाँको अहिले ट्रेन्डै हो, everybody is go for a blog है। अन्त भाइको पनि एउटा ब्लग रहेछ र तपाईँहरूलाई अब भाइले जे काम गर्दैछ सायद समाजको राम्रो लागि गर्दैछ, यो चाहिँ नसोच्नुहोस् कि उहाँले आफ्नो एडभर्टाइज गरेको होइन, किनभने समय नै ब्लगर्सको छ, युट्युबको छ। र तपाईँहरूले यो सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, जसमा कि भाइले अझै राम्रो राम्रो इन्फर्मेसन दिनुहोस्, राम्रो काम गर्नु सकोस् कि यो कुरा गर्छ त्यसले हाम्रो समाज अगाडि बढाउँछ। म फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्दछु, एनजे ब्लग्स फ्रम पानीघट्टा, र यसलाई चाहिँ एकपल्ट तपाईँहरूलाई फेरि पनि भन्दैछु, रिक्वेस्ट गर्दैछु, आज दुई हात जोडेर सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्। Thank you.
Thank you very much sir. हामी खुसी भएको अब यो चाहिँ प्रोग्राम सक्सेस भएर।
हाम्रो सर प्रिन्सिपलले अलिकति के के भनिदिनुहुन्छ?
भोक चाहिँ पुरा लागेको छ है। अब हामी सिँगाडा कतिपय कुरो खान लागिरहेको छौँ।
हाम्रो रोशन साथीले
मासु भात चाहिँ अब फन्ड पुग्दैन कि, त्यही भएर हो। तर पनि हामी कोसिस छ, जारी छ।
यो कसको? Nicholas sir.
3:30 छ।
3:30 भएको छ, हामी 3:30मा चाहिँ लन्च खाँदैछौँ। हाम्रो लास्ट प्रिपरेसन छ।